आउँदैन। बालेन सरकार त्यहाँबाट जित्यो भने नेपालमा बसेर म पानी पनि खान्न।
सुदन गुरुङहरू भनेको अवसरवादी हो, सेल्फ प्रायोरिटी ल्याएको मान्छे हो।
बालेन्द्र शाह के पनि हुनेवाला छैन, के त्यसले जित्नु पनि जित्दैन त्यो ठाउँबाट।
फागुन 21 गते चुनाव नजिकै छ र आफूलाई असली जेन्जी र राजावादी भन्नेहरूले भनेका छन् रास्वपाबाट बालेन शाहले कुनै पनि हालतमा चुनाव जित्दैनन्, झापामा केपीले पाछा पल्टाउँछन् भनेका छन्। केपी सरकारकै पालामा आन्दोलनको बेला हामीले गोली खायौँ, तर पनि अझै हामीले केपी शर्मा ओलीलाई भोट दिएर उहाँलाई नै जिताउँछौँ भनेर ठोकुवा गर्दैछन्।
अभियसली दुई मतै छैन कि केपी ओलीलाई नै हाल्छु। मैले भने केपी सरकार हुँदा र केपीको सरकार हुँदाखेरि मैले गोली पनि खाएको छु र म अझै पनि केपीलाई नै भोट हाल्छु क्या।
कुनै हालतमा बालेन शाह चाहिँ हुँदैन, के केपी ओली नै आउँछ के होइन पनि 72 गोल हुन्छ त्यहाँ। बालेन शाह कुनै हालतमा आउँदैन, 1 2 3 आउँदैन।
आफूलाई असली जेन्जी ठान्ने र राजावादी भन्नेहरूले भन्छन् रासपा भनेको देश बेचुवा हो।
यिनीहरू भनेको देश बेचुवाहरू हो, माटो बेचुवा, भूमि बेचुवा, मान्छे बेचुवाहरू हो। यिनीहरू के भन्छ तपाईँले? मान्छेको फेस हेरेर हुन्छ, घन्टी हेरेर हुन्छ, के हेर्नुपर्छ? मान्छे हेर्नुपर्छ। देश बचाउनु कस्तो मान्छेले बचाउँछ?
सामाजिक सञ्जालमा क्रेज भएकै कारण आफू अग्लो हो भन्नु यो गलत हो भन्दैछन् जेन्जीहरू। यो जेन्जी आन्दोलन सामाजिक सञ्जाल दुरुपयोग गरेर रास्वपाले हाइजेक गरेका हुन् र यिनीहरूले केही पनि गर्न सक्दैनन्।
दुई तिनवटा सोसियल मिडिया इन्स्ट्यान्ट बाजी गरेर आएको भरमा देशको समस्या समाधान हुन्छ। विदेशी एजेन्डा बोकेर आएका र विदेशीका नुन खाएकाहरूले गर्दाखेरि हाम्रो आन्दोलन हाइज्याक भइदिएको हो र गराइएको हो।
यो अमेरिकाको विदेशी दलालहरूले गर्दाखेरि यस्तो भएको। खबरदार, कुनै विदेशीलाई चाहिँ भोट हाल्नु पाउँदैन।
जुन अहिले लिडरहरू जेन्जीको लिडर भनेर जुन फ्रन्ट लाइनमा देख्नु भएको छ, उहाँहरूको अवसरवादीको कारणले गर्दाखेरि, उहाँहरू परिचालित व्यक्तिको कारणले गर्दाखेरि, उहाँहरूले भूमिका निभाइदिनु नसक्दाखेरि हाम्रो आन्दोलन हाइज्याक भइदियो।
रास्वपाको एजेन्डा भनेको मात्र रास्वपालाई जिताऊ, रास्वपालाई जिताऊ हो, तर यिनीहरूको एजेन्डा केही पनि छैन भन्दैछन् जेन्जीहरू।
यिनीहरूको एजेन्डा भनेकै जस रास्वपालाई जिताऊ, रास्वपालाई जिताऊ, रास्वपालाई जिताऊ, यिनीहरूको एजेन्डा यही हो, रास्वपालाई जिताऊ। योभन्दा के छ एजेन्डा यिनीहरूको? अरू केही छ एजेन्डा यिनीहरूको? जेन्जीहरूको लिडर जुन जेन्जीले गरेको थियो क्रान्ति, त्यसको लक्ष्य त उहाँहरूले पुरा गर्नु पर्यो होला नि त। यो सिस्टम नै खारेज हुनुपर्छ। आज यही सिस्टमको कारणले गर्दाखेरि हामी त्यत्रो 78 जना साथीहरूले ज्यान गुमाउनु परेछ।
हामी राजावादी हौँ भन्नेले भन्छन् फागुन 21 गते भोट हाल्ने जनतालाई खबरदार, हामीले जसरी पनि राजा ल्याएरै छाड्छौँ।
जनतालाई खबरदार, भोट हाल्न पाउँदैन। एक गतेको राजा सवारीको बेलामा हेर्नुहोस्, राजा आउने र नआउने त्यसपछि थाहा हुन्छ। हामी 1 गतेदेखि नै हामी रोडमा सुत्ने हो। जबसम्म हाम्रो राजालाई सिंहासनमा राख्न सक्दैन तबसम्म हामी रोडमा सुत्ने भनेर हामी हिँडिरहेको छौँ।
78 जना ज्यान गुमाउनु भएको छ, 300 भन्दा जति 2500 जति घाइते हुनुभएको छ। हामीले आंशिक चाहिँ हासिल गर्ने कि नगर्ने त हाम्रो उद्देश्य, हाम्रो लक्ष्यलाई। नमस्ते, म स्मृति राई। जुन अहिले लिडरहरू जेन्जीको लिडर भनेर जुन फ्रन्ट लाइनमा देख्नु भएको छ, उहाँहरूको अवसरवादीको कारणले गर्दाखेरि, उहाँहरू परिचालित व्यक्तिको कारणले गर्दाखेरि, उहाँहरूले भूमिका निभाइदिनु नसक्दाखेरि हाम्रो आन्दोलन हाइज्याक भइदियो। त्यस कारणले गर्दाखेरि अझै पनि शहीदको सपना रोडमै छ, हामी घाइतेहरू पनि अझै रोडमै छौँ। म के भन्न चाहन्छु नि, अबको निकास भनेको राजा पनि हुनसक्छ होइन, तर त्योभन्दा पहिला चाहिँ जेन्जीले भद्र 23 र 24मा क्रान्ति गरेको थियो, त्यसको त हामीले त उद्देश्य त प्राप्त गर्नु पर्यो होला नि त, लक्ष्य त हामीले प्राप्त गर्नु पर्यो होला नि त। 78 जना ज्यान गुमाउनु भएको छ, 300 भन्दा जति 2500 जति घाइते हुनुभएको छ। हामीले आंशिक चाहिँ हासिल गर्ने कि नगर्ने त हाम्रो उद्देश्य, हाम्रो लक्ष्यलाई। त्यस कारणले गर्दाखेरि क्वेसन मार्क आउँछ। कहाँ आउँछ क्वेसन मार्क भन्दा भद्र 23 र 24 जुन जेन्जीले क्रान्ति गरेको थियो त्यसमा लिडर को थियो त, कसले गरायो?
सुदन गुरुङ रे लिडर
नै, उहाँ मैले अघि भने नि, उहाँहरू जस्तो परिपक्वता विहीन नभएको कारणले, परिपक्वता नभएको कारणले गर्दाखेरि, अवसरवादीले गर्दाखेरि, परिचालित व्यक्तिले गर्दाखेरि र विदेशी एजेन्डा बोकेर आएका र विदेशीका नुन खाएकाहरूले गर्दाखेरि हाम्रो आन्दोलन हाइज्याक भइदिएको हो र गराइएको हो। यो कुरा हजुर हामीलाई प्रष्ट थाहा छ है। त्यस कारणले गर्दाखेरि सुदन गुरुङ पनि लिडर होइन, न त प्रवेश दाहाल लिडर हो, न त हाम्रो मिरज ढुङ्गाना लिडर हो। वास्तवमा जेन्जीको लिडर भनेको अझै पनि उहाँहरू भूमिगत हुनुहुन्छ। यो जुन जेन्जीले यो मात्र होइन कि 72 सालदेखि मिसन लिएर आएको थियो, 78 सालमा लागू गर्नु खोज्दाखेरि तिनजनालाई, हाम्रो तिनजना लिडरहरूलाई उहाँहरूले उहाँहरूले चाहिँ गायब पनि गरिदिनु भएको छ है। यो कुरा नि मैले आज थोरै खुलाइदिइहालेँ। र अब बाँकी रहनु भएको छ उहाँहरू पनि जुन भद्र 23 र 24मा जुन हामी जेन्जीको संविधान लागू गर्नुपर्ने थियो हेर्नुहोस् होइन, त्यो संविधान हामीले लागू गर्न सकेनौँ। आज पनि हाम्रो शहीदको सपना रोडमै छ। हामी जस्तो देशप्रेमीहरू निकास निकास भन्दै खोजिरहेको छौँ, व्यक्तिवादी भएर हिँडिरहेको छौँ।
राजा आएर अनि तपाईँहरूको ऊ माग सपना पुरा गर्छ र भनेको क्या?
यस्तो वास्तवमा हामी यही व्यक्तिवादी फसेरै हामी सायद आज यस्तो देशको स्थिति यस्तो भएको होला, देशमा रगत बगेको होला जस्तो लाग्छ कि। अब साँच्चै भन्नुपर्दाखेरि त हामीले त यो 72 साल 82 सालमा भद्र 23 र 24 जेन्जीले गरेको क्रान्ति हो नि त। हामी जेन्जीकोमा त धेरै जिम्मेवारी होला नि त अझै पनि होइन। अब हामी वादी वादी भएर हिँड्ने, यो वादी त्यो वादी।
तपाईँहरू जस्तो जेनजी राजसभा प्रवेश गरिसक्यो, तपाईँ राजा भन्दै सडकको सडकमै हुनुहुन्छ क्या? तपाईँ त भुइँ मान्छे जस्तो।
खासमा मैले अघि पनि भने जसलाई देशको माया छ थोरै पनि उसले राजालाई चाहन्छ होइन। तर त्यो नै राजसभा नै पहिला मैले के भन्न खोजेको भने भद्र 23 र 24मा हामीले जुन म त जेन्जी उमेरको समूहको परेँ, मैले क्रान्ति गरेकै उद्देश्यमा त टेक्न चाहन्छु नि त।
राजसभालाई चाहन्छ अरे, राजा होइन।
मेरो जुन उद्देश्यमा म आएको थिएँ, भ्रष्टाचार विरुद्धमा आएको थिएँ म, यो सिस्टम नै खारेज हुनुपर्छ। आज यही सिस्टमको कारणले गर्दाखेरि हामी त्यत्रो 78जना साथीहरूले ज्यान गुमाउनु परेछ। जेन्जीहरूको लिडर जुन जेन्जीले गरेको थियो क्रान्ति, त्यसको लक्ष्य त उहाँहरूले पुरा गर्नु पर्यो होला नि त। सुदन गुरुङहरू भनेको उनीहरू भनेको अवसरवादी हो, सेल्फ प्रायोरिटीले आएको मान्छे हो। हिजोको दिनमा भदौ 23मा पनि उनीहरू सेल्फ प्रायोरिटीमा आएको मान्छे हो। एज आफूलाई चाहिँ एउटा फ्रेममा उहाँहरूलाई फ्रेम कमाउनुको लागि आउनुभएको र आफ्नो सेल्फ प्रायोरिटीले लागि आउनुभएको मिरसहरू भनेको र हाम्रो सुदनहरू भनेको उनीहरूले देशको स्थिति र देशको मायाले गर्दाखेरि समाजलाई, देशलाई, एउटा राष्ट्रलाई चाहिँ समस्या र समाधान, समस्या मुक्त गराउँछु भनेर आउनुभएका व्यक्तिहरू वास्तवमा होइन। सुदन, मिरज, ढुङ्गानाहरू यिनीहरू सब XYZ जति पनि
तपाईँ हो त्यसो भए तपाईँ चाहिँ यो असली जेन्जी लिडर
असली जेन्जी लिडर भन्न चाहिँ मिल्दैन, तर पनि हामीले निरन्तर आजभन्दा धेरै अगाडि पनि हामी देशको स्थिति, देशको समस्या बुझेर, समाजको समस्या बुझेर, आफूले भोगेको हरेक समस्याहरू भोगेर हामी 23 र 24मा पनि हामी चाहिँ संसद भवन अगाडि आएर गोली खाएको मान्छे पनि हो। र आज पनि हामी स्टिल यो सिस्टम नै परिवर्तन गर्नुपर्छ भनेर बसेको मान्छे हो। लिडर हो होइन त त्यो अब भोलिको दिनमा थाहा होला।
राज संस्था राजा जोगाउनु पर्यो, किनभने मेन हाम्रो ज्ञानेन्द्र राजा जोगाउनु पर्यो क्या। हामी राजा, हामीलाई राजा नभए भएन।
जोगिएकै
हामी गार्जियन बिनाको हामी एकदम अनाथ, हामी ट्यापीहरू जस्तो भएको छन् क्या। ट्यापी बाउ आमा घरमा हाम्रो गार्जियन भएन भने के हुन्छ? हामी गार्जियन बिना गारको हामी चाहिँ छाडा गाई, छाडा भैँसी, छाडा गाई जस्तो भएको छन्, छाडा कुकुर जस्तो भएको छन्। अब हामीलाई राज संस्था हाम्रो ज्ञानेन्द्र राजा, श्री 5 महाराधिराज सरकार ज्ञानेन्द्र राजा हामीलाई चाहियो, चाहियो, चाहियो। त्यस कारणले हामी एक गतेको चाहिँ हामी अब सिधै हामी उता निर्मल निवास होइन, हामी सिधै अब यहाँ राज दरबारमा गएर हामी शिरबेज लगाउँछौँ भनेर चाहिँ हामी अहिले उत्रिएको हो।
राजा नभएको यो 30-35 वर्षको अवधिमा तपाईँ अनाथ भएर बस्नुभयो है आमा।
अनाथै हो, हामी अनाथै भएर बसेका छौँ। हामी 30-35 वर्षै भयो। जब चाहिँ हाम्रो 72 जुन हाम्रो 73 74 सालतिर हाम्रो राजा गयो नि, त्यहाँदेखि म यो उसमा म भूमिमा उत्रेको छु, उत्रेको छु, उत्रेको छु, अहिलेसम्ममा छु। जब हाम्रो ज्ञानेन्द्र राजा अनि पारस सरकार अनि त्यसपछि मात्र हाम्रो हिरेन्द्र राजा, हाम्रो जुन परम्परादेखि हाम्रो 200-300 वर्षदेखिको राज संस्था हाम्रो जस्तो पुर्खौली जस्तो छ त्यस्तै हाम्रो संस्कार हुनुपर्छ। हामीलाई ज्ञानेन्द्र राजै चाहिन्छ, पारस सरकारी चाहिन्छ, त्यसपछि हाम्रो हिरेन्द्र राजा आउँछ।
अब नेपाली जनताले त बालेन शाहलाई राजा बनाउने रे नि त।
होइन, बालेन्द्र शाह के पनि हुनेवाला छैन, के त्यसले जित्नु पनि जित्दैन, त्यो ठाउँबाट कुनै हालतमा जित्दैन।
भनेपछि केपीले हार्छ, केपीले जित्छ, बालेनले हार्छ।
अब सम्भव चाहिँ अब केपीले जित्ने र उसले हार्ने भन्ने सम्भव चाहिँ के हो, त्यहाँ बिथुल्न पनि सक्छ, तर कुनै हालतमा चाहिँ बालेन शाह आउँदैन। मेरो यो ठोकुवा
तपाईँ माता पनि हुनुहुन्छ, अरूको भविष्य पनि हेर्नुहुन्छ, त्यहाँको के देख्नु भएको छ तपाईँले?
मैले त्यहाँ चाहिँ भद्रगोली हुन्छ जस्तो देख्छु मैले। कुनै हालतमा बालेन शाह चाहिँ हुँदैन, के केपी ओली नै आउँछ के होइन पनि भद्रगोल हुन्छ त्यहाँ।
तपाईँ
बालेन शाह कुनै हालतमा आउँदैन, 1 2 3 आउँदैन।
बालेन शाह आउनुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ भन्नु त?
म यो नेपालमा बसेर म पानी पनि खान्न,
तपाईँ त माता पनि हो, पानी पनि नेपालको पानी पनि खानुहुन्न, नेपाल छोड्न तयार तपाईँ बालेनले जित्यो भने?
पानी पनि खान्न। म नेपाल छोड्न तयार, म तयार, तयार। बालेनले जिती भने म यो नेपाल छोड्न तयार छु।
कहाँ गएर बस्नुहुन्छ अनि नेपाल छोडेर?
म जान्छु, विदेश जान्छु, या कहाँ म भूमिगत हुन्छु, म समाधि हुन्छु, त्यसमा कुनै म ऊ छैन,
अनाथ हुनुहुन्थ्यो, मर्ने बेलासम्म अनाथै भएर मर्नुहुन्छ त्यसो भए।
अनाथ हुँदैन म अब कुनै हालतमा।
यो भिडियो त फेरि क्यामेरामा कैद हुन्छ नि, फेरि बोल्नु भएको छ नि सत्य।
सत्य बोलेको छु मैले। यो देशमा नेपालमा म बालेन सरकार त्यहाँबाट जित्यो भने म नेपालमा पानी खान्न, त्यति चाहिँ म ठोकुवा मेरो। ल कुनै तपाईँको सुने भुस्या कुकुर मेरो मेरो घर मेरो टोलमा अरू कुकुर आयो भने मेरो कुकुरले अरू कुकुरलाई बाँकी राख्छ? ल तपाईँहरू अनुमान गर्नुहोस् त, बाँकी राख्छ कि राख्दैन? किनभने बालेन शाह त्यो ठाउँमा गएर किन भोट किन गएको त्यो ठाउँमा गएर त्यसलाई त हतियार बनाएको छ मान्छेले। त्यो बालेन शाहले कुरै बुझेको छैन।
त्यो
त्यो हाउ गरेमा त त्यो हुन्छ, त्यसरी हिँड्नु मिल्छ? त्यो कसको कुरा सुनेर त्यो झापामा त्यो त्यहाँ लड्न गएको?
जनताको, युवाहरूको।
त्यहाँको युवा होइन, त्यो पनि होइन, त्यहाँको युवाले उसलाई गर्दै गर्दैन, छिनको लागि मात्र हो त्यसलाई त्यति गरे, त्यो पनि गर्दैन।
तपाईँले त नेपाल छोड्न अब एक महिना मात्रै बच्यो नि त। त्यसो भए त
म बच्छु नि, म बच्छु। म किन बच्दैन भने म यो नेपाल भूमिमा जन्मे आमा हो, म एउटा आमा हो, म यो माटोमा जन्मिएको म माता मा हो। मैले भनेको कुरा कुनै अहिलेसम्म मिसका छैन। कमल थापा कुनै हालतमा त्यो विपक्षी पार्टीमा जान सक्दैन भने अहिले राजा हाम्रो यो के अरे हल्लो पार्टी ल्याएर अहिले उठाएको छ चुनावमा। तपाईँले हिन्दू टिभी सर्च गरेर हेर्नुहोस्, मैले के के बोलेको छ के के बोलेको छैन भन्ने कुरा। ल हेर्नुहोस्, अब बालेन शाह कुनै हालतमा जित्दैनन्, यो ठोकुवा मेरो। ल।
दुईजना नेता रोज्नुपर्दा बालेन शाह कि केपी ओली?
केपी ओली।
किन
वास्तवमा मैले अहिलेसम्म गोली पनि खाएँ, यही सिस्टममा केपी सरकार हुँदै पनि मैले गोली खाएको छु, तर पनि म भन्छु केपी ओली एउटा पात्र मात्र हुनुहुन्छ होइन, उहाँलाई त्यहाँसम्म पुर्याउनु त हामी जनता होला नि त। मैले त भोट, म त एकदमै, म त यति प्राउड फिल गर्छु अहिलेसम्म मैले एउटा पार्टीको झन्डा बोकेको छुइनँ र मेरो एउटा भोट लिस्ट पनि छैन के।
भोट हाल्नु पऱ्यो भने तपाईँ केपी ओलीलाई हाल्नुहुन्छ, बालेन शाहलाई हाल्नुहुन्छ?
अभियसली दुई मात्रै छैन कि केपी ओलीलाई नै हाल्छु मैले। केपी, मैले भने केपी सरकार हुँदा र केपीको सरकार हुँदाखेरि मैले गोली पनि खाएको छु र म अझै पनि केपीलाई नै भोट हाल्छु क्या। जसलाई देशको माया छ होइन, जसले देशको स्थितिलाई बुझेको छ त्यो मान्छेले कहिले पनि व्यक्तिवादी भएर जाँदैन वास्तवमा भने। हो, केपी शर्मा ओलीहरू जस्तो हाम्रो अग्रज व्यक्तिहरूले चाहिँ कमान्ड एन्ड कन्ट्रोलिङ गर्न नसक्नु भएको हो, तर उहाँहरू जस्तो व्यक्तिलाई होइन त्यहाँसम्म पुऱ्याउनु त तपाईँ हाम्रो पनि त हात छ नि त। अझै पनि हजुरको यत्रो विद्रोह भइसक्दा, यत्रो मानव क्षति, यत्रो भौतिक क्षति हुँदैन, अझै पनि व्यक्तिवादी भएको छौँ हामी भन्न चाहन्छु।
त्यसो भए तपाईँ अब एमाले प्रवेश गर्दै हुनुहुन्छ रासपा सासपा भाँडमा।
नै मैले के भन्नु खोजेको भने, म तपाईँले अघि नै कम्पेयर गर्नुभयो भने त दुईजना मध्येमा बालेन र केपी मध्ये भन्नुभयो, मैले रोजेको केपी हो। म चाहिँ फेरि न त आजभन्दा अगाडि म एमाले हो, न त अब योभन्दा पछाडि म एमाले हुन्छु।
तपाईँ जतिको युवाहरूले यस्तो युवाहरूलाई साथ दिनु पर्दैन र भनेको क्या, तपाईँहरू त सुर दिनु भएन नि यस्तो विद्रोह हुँदा पनि।
युवालाई साथ दिनुको लागि एजेन्डा के छ? एजेन्डा के छ उहाँहरूको? सेल्फ प्रायोरिटी एजेन्डा, अर्को भनेको जो जो हजुर
उहाँको एजेन्डा म भनौँ, अराजक व्यक्तिहरूलाई चाहिँ जेल हाल्ने, आफू चाहिँ शासन गर्ने रे क्या। अराजक छन् नि जो तपाईँ केपी ओली भन्नुभयो, त्यस्ता अराजकलाई चाहिँ जेल हाल्ने रे क्या।
ठिकै छ, त्यो त हाल्नु पनि पर्छ। त्यसमा यस्तो हो, हिजोको दिनमा पनि जसले ढुङ्गा मुढा गरेको छ होइन, जसले संसद भवन जस्तो होइन तपाईँको सिंहदरबार जस्तो जलाएको छ नि, त्यो एमालेको हो कि रास्वपाको हो कि काङ्ग्रेसको हो कि, त्यो त भोलि पर्दाफास हुँदैछ नि त।
एमाले
अहिले कार्यान्वयन गर्ने मान्छे नभएको कारणले गर्दाखेरि पो हामी अन्यलमा छौँ त, के थाहा होइन।
रासपा कहिले प्रवेश गर्दै हुनुहुन्छ ठ्याक्कै भन्नु अब?
यो बाक्रिज ग्याङहरूले गर्दाखेरि चाहिँ देशको स्थिति यस्तो भएको हो। हेर्नुहोस् है, म चाहिँ मैले अघि भने म प्रवेश गर्दिनँ। हेर्नुहोस्, मैले भने नि म न त योभन्दा अगाडि एमालेको हो, न त योभन्दा पछाडि एमालेको हो, तर कम्पेयर गर्ने भए मैले भने नयाँ पात्रो, तिनवटा पात्रो मात्रै फरक हो क्या, यिनीहरू पात्रा मात्रै फरक हो, उद्देश्य, भिजन, नियत भनेको ती पुरानो भन्दा पनि यिनीहरूको खत्तम छ कि साँच्ची भन्नु हो भने।
पुराना भन्दा बालेन र रवि खतम तपाईँको नजरमा।
यिनीहरू भनेको त सोसियल मिडियाको दुरुपयोग गरेर आएको व्यक्ति हो नि त। यिनीहरूले देशलाई निकास दिन्छ, समाजको समस्या समाधान गर्छ भने के वारेन्टी छ? हजुरहरू कसरी पछि लाग्नु भएको छ I don't know है, मलाई थाहा छैन। तर प्लिज म भन्छु अन्धभक्त नहुदिनु होला। यसरी दुई तिनवटा सोसियल मिडिया इन्स्ट्यान्ट बाजी गरेर आएको भरमा देशको समस्या समाधान हुन्छ?
तपाईँ एमालेको अन्धभक्त हुन मिल्ने, अरू रासपाको अन्धभक्त हुन नमिल्ने?
मैले एमालेको अन्धभक्त भन्नु खोजेको होइन, दुईजना मध्येमा कम्पेयर गर्ने हो भने मलाई चाहिँ हाम्रो केपी बा नै सही लाग्छ भन्नु खोजेको। त्यस कारणले गर्दाखेरि किनभने उहाँ एक्लैले मात्रै देशको, अझ जुन देशको स्थिति यस्तो छ, केपी शर्मा ओलीले मात्रै या प्रचण्डे बाबुरामले तिनजना व्यक्तिले मात्रै देशको हालत यस्तो बनाउनुमा त हात छैन नि त। सबै सोसियल मिडियाको दुरुपयोग गरेर आएको व्यक्तिहरूलाई एकजुट एकबद्धता गराएर गाउँ गाउँमा पसाएको छ नि त यिनीहरूले त। यिनीहरूको एजेन्डा भनेकै जस रास्वपालाई जिताऊ, रास्वपालाई जिताऊ, रास्वपालाई जिताऊ, यिनीहरूको एजेन्डा यही हो, रास्वपालाई जिताऊ। योभन्दा के छ एजेन्डा यिनीहरूको? अरू केही छ एजेन्डा यिनीहरूको? सुन्नु भएको छ एजेन्डा? अस्ति यिनीहरू के अरे आशिका तामाङ, हाम्रो आशिकाकै कुरा गरौँ न होइन, उसलाई एजेन्डा सोद्धाखेरि फुल फुलाउने, टोइलेट बाथरुम बनाउने, यही हो अरे के एजेन्डा? ए भगवान्, तिमीहरूको
केपी ओलीको जस्तो गफ हान्न आउँदैन होला नि त ठुलो ठुलो उहाँहरूलाई।
योभन्दा राम्रो त केपी बाले नै, मैले भने नि अस्ति धेरै पटक भन्छ,
खै पानी जहाज खै, घर घरमा ग्यासको पाइप खै, तपाईँको घरमा आयो?
रास्वपाको ठुलो एजेन्डा, ठुलो आश्वासन त हाम्रो केपी शर्मा ओलीले दिनुहुन्छ।
निकोलसलाई बनाउनु नि त अनि राष्ट्रपति कति ठुलो एजेन्डा हेर्नु त आम्मामा।
बरु यस्तो हो, व्यक्तिवादी कुरा गर्ने भने त निकोलस त धेरै राम्रो हो क्या, रास्वपाको यो तिनवटा चारवटा यिनीहरू अभियन्ता भन्दा धेरै राम्रो निकाल, धेरै राम्रो, धेरै राम्रो हो साँच्चै भनौँ।
केपी ओली भन्दा पनि 10 गुणा राम्रो नि त एजेन्डा हेर्नु भने हो भने।
जे भने एउटा युवा हुनुहुन्छ, जे भए पनि उसले समाजको समस्या बुझेको छ। अस्ति त एक महिना जति 15 दिन जति ऊ रोडमा बसेको छ क्या, एटलिस्ट जेन्जीलाई समर्थन गरेर, जेन्जीको आन्दोलनलाई समर्थन गरेर। रोडको चिसो के हो होइन, नखाइ नखाइ बस्दाखेरि खाली पेट बस्दाको अवस्था कस्तो हुन्छ, चिसोमा बस्दा अवस्था कस्तो हुन्छ, र एउटा सरकार पक्षलाई चुनौती दिएर रोडमा बस्दाको अवस्था कस्तो हुन्छ भनेर फेस गरेको मान्छे निकोलस भुसाल।
रास्वपा गफ गर्ने होइन, धेरै भाषण हान्ने होइन, काम गरेर देखाउने पार्टी रास्वपा रे।
काम के चाहिँ गरेको छ अहिलेसम्म? त्यही के अरे एउटा चाहिँ तपाईँको राज्य पक्षले पनि दमन गरेर रोडमा ल्याइदिएका व्यक्तिहरू होइन, एउटा एउटा मकैको घोगा पालेर मकैको घोगा बेचेर गुजारा चलाइराख्नु भएका व्यक्तिहरूलाई को घरमा उहाँहरूको चाहिँ डोजर चलाइदिएर होइन, अझै भूमा ल्याइदिएर चाहिँ अझ सोसियल मिडियाको दुरुपयोग गरेर आएका व्यक्तिहरू, तिनीहरूलाई चाहिँ तिनीहरू चाहिँ राम्रो, तिनीहरू चाहिँ मन्त्री कसरी हुन सक्यो, कसरी हजुरहरूले विश्वास गर्नुहुन्छ कि?
जनताले गफ पत्याउँदैनन् क्या, अब जेन्जीले गफ नपत्याउने रे केपी ओलीको।
जेसुकै भन्नुहोस् हजुरहरू, प्लिज तपाईँहरू अन्धभक्त चाहिँ नहुनु होला। एज अ बालेनको, एज अ रविको, जति पनि राजसभाको अहिले उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू भनेको सेल्फ, मैले भन्छ कि धेरै पटक भन्छ, सेल्फ प्रायोरिटीमा आउनुभएका व्यक्तिहरू, यिनीहरू देशलाई निकास दिनको लागि आएका व्यक्ति होइन। ल हुन्छ, चुनावै भयो भने पनि तिनीहरूलाई प्रधानमन्त्री बनाएर हेर्नु त 6 महिनाकै, ल तपाईँ 6 महिना पनि होइन, 3 महिना मात्रै तिनीहरूलाई ठाउँमा राख्नु क्या, दुधको दुध पानीको पानी छुटिन्छ क्या। दिमाग त हाम्रो हुनु पर्यो होला नि त, के सही के गलत त हामीले छुटाउनु पर्यो होला नि त। अझै पनि केपी बा मात्रै गलत भन्यो भन्दा 4 करोड 5 करोड 15 करोड जनता चाहिँ के गरेर बस्ने त? केपी ओलीलाई मात्र गाली गरेर बस्ने अब होइन होला नि त। मैले अघि पनि भने केपी ओली गलत भन्ने ठाउँमा ल्याऊ न त, ठाउँमा ल्याऊ। र रास्वपाको तिमीहरूलाई एउटा बालेन शाहलाई यो क्वेसन, यदि बालेन शाहले होइन तिमी प्रधानमन्त्री बन्नु छ भने पहिला जाऊ 78 जनाको हत्या जसले 78 जनाको हत्या गरेछ त्यसलाई लिएर आऊ होइन, 2500 घाइते भएर त्यसलाई लिएर आऊ।
केपी ओली तपाईँ फेरि
ए तिमीसँग क्षमता छ भने, भावी प्रधानमन्त्री हुन तिमीसँग क्वालिफिकेसन छ भने लिएर आउन सक्छौ? छैन नि त।
प्रधानमन्त्री भए
बालेन शाहले जित्यो भने त तपाईँको नेपाल बस्ने एक महिना मात्रै बाँकी रह्यो क्या, दिन गन्दै गर्नु।
एक महिना मात्र बाँकी, चुनाव नहुन्जेलसम्म बस्छु म, तर चुनाव पनि हुँदैन। खबरदार, कसैले पनि भोट हाल्न पाउँदैन। यो नेपालमा भोट, त्यो सुशीला कार्की भोट हाल्नलाई त्यसले प्रधानमन्त्री बनाएको, यो जेन्जी युवाहरूको रक्षा गर भनेर त्यसलाई त्यहाँ भोट, त्यसलाई प्रधानमन्त्री बनाएको। कसरी त्यतिखेर राज संस्था आउँथ्यो? यो अमेरिकाको विदेशी दलालहरूले गर्दाखेरि यस्तो भएको। खबरदार, कुनै विदेशीलाई चाहिँ भोट हाल्न पाउँदैन, भोट हाल्नै पाउँदैन। खबरदार, मैले आजै म भन्छु, खबरदार, कसैले भोट हाल्न पाउँदैनन्। मेरो कुरा यति नै हो। ल भन्नुहोस् अब, किन दिने भोट? कुनै हालतमा यो भोट हाल्न दिँदैन, सबले बहिष्कार गर्नुपर्छ है दाजुभाइ दिदीबहिनीहरू। मैले भन्ने कुरा यति हो। ल
कसलाई राजालाई बहिष्कार गर्ने भन्नुभयो?
राजा राज संस्था त हाम्रो 1 गते हामीले राज दरबारमा हामी भित्राउँछौँ, निर्मल निवास हुँदैन। खबरदार, जति पनि आज जति पनि भेला भएको छ, जति पनि हाम्रो राजाबाजीहरू मात्र आए पनि हामीले राज दरबारमा हामीले राजालाई 1 गते हामी चाहिँ सिंहासनमा हामी श्रीपेच लगाइदिने जिम्मा हाम्रो भयो।
तपाईँ त 2000 मान्छेले मात्रै राजा ल्याउन सक्दैन भन्छ नि,
2000 होइन, 3 करोड जनता आइसक्यो, रोडमा आइसक्यो। अब हेर्नुहोस्, 1 गतेको राजा सवारीको बेलामा हेर्नुहोस्, राजा आउने र नआउने त्यसपछि थाहा हुन्छ। हामी 1 गतेदेखि नै हामी रोडमा सुत्ने हो। जबसम्म हाम्रो राजालाई सिंहासनमा राख्न सक्दैन तबसम्म हामी रोडमा सुत्ने भनेर हामी हिँडिरहेको छौँ।
कहिले गद्दी आरोहण गर्छन् त निर्वाचनभन्दा अघि नै कि पछि अनि राजा?
होइन, अब हाम्रो यो निर्वाचन हुनु अगाडि नै राज संस्था हामी राज गद्दीमा हामी राख्छौँ।
बालेन शाह र रवि लामिछानेले के भन्नुहुन्छ अन्तिममा?
बालेन शाहले रवि लामिछाने, अब यो बालेन शाह भनेको यो रवि लामिछानेको हुलमा लागेर त्यसले त्यहाँ कहाँ कहाँ गएर त्यसले त्यो के अरे चुनाव उठाउनु गयो। तर कुनै हालतमा बालेन शाहले जित्दैनन्। यो रवि लामिछानेको कुरा सुनेर यसलाई भएको यसले कति घुमाछ भन्ने कुरा बालेनलाई के थाहा?
नेपाली जनताको मन मनमा छन् के बालेन शाह, रवि लामिछाने।
म हो बालेन शाह रवि मन मनमा मान्छे यिनीहरू हेरे
नेपाली जनताको मनबाट कसरी हटाउन सक्नुहुन्छ?
हो नेपाली हो, तपाईँले सही कुरा गर्नुभयो, बल्ल सही कुरा गर्नुभयो। तर यिनीहरू भनेको देश बेचुवाहरू हो, देश बेचुवा, माटो बेचुवा, भूमि बेचुवा, मान्छे बेचुवाहरू हो। यिनीहरू के भन्छ तपाईँले? मान्छेको फेस हेरेर हुन्छ, घन्टी हेरेर हुन्छ, के हेर्नुपर्छ? मान्छे हेर्नुपर्छ। देश बचाउनु कस्तो मान्छेले बचाउँछ?
घन्टी बाहेक त नेपाली जनताले भोट नहाल्ने रे।
के पनि होइन। त्यो घन्टी भनेको मन्दिरमा बजाउनु मात्र घन्टी हो, मान्छेको मनमा हुन्छ, बुझ्नुभयो?
छोडिदियो ल ठिक छ, अन्तिममा के भन्नुहुन्छ जनतालाई?
मान्छेको मनमा हुन्छ। अन्तिममा जनतालाई खबरदार, भोट हाल्न पाउँदैन। 1 गते राज सरकारलाई चाहिँ हामी गड्डीमा राख्छौँ, राख्छौँ, राख्छौँ।
हस्, तपाईँको सपना छिटै पुरा होस्।
मेरो सपना छिटै पुरा हुन्छ, भाइहरूको पनि मेरो सपना पुरा भयो भने तपाईँहरूको पनि पुरा हुन्छ, जे होस्।